अर्को यो घरेलु कामदारको इस्यु फेरि पनि मैले भने यो भेरी सेन्सिटिभ। यो चाहिँ कस्तो छ भने हजुरको एउटा देशलाई खोल्ने बित्तिकै के हुन्छ भने हामी त डिप्लोमेटिकली फेरि अर्को देशसँग पनि हामी सहयोग लिइरहेको छौँ नि त। अर्को देशले उसलाई खोलिदियोस् मलाई किन दिनुहोस् भन्ने हुँदो रहेछ क्या। यो जब हामी एउटै चाहिँ भोलि इन्टरनेसनल फोरममा चाहिँ नि बस्दाखेरि, मिटिङहरूमा बस्दाखेरि चाहिँ कतारलाई दिएस् भने मलाई साउदी अरेबियालाई किन दिएन त, त्यसो भए साउदी फन्डबाट हामीले सहयोग गर्दैनौँ भन्ने खालको कन्सेप्ट पनि आउने भयो हुनाले हामीले एउटा राज्यले एउटा पोलिसी बनाउनु पर्यो। यसमा चाहिँ विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्नु पर्यो। मानवाधिकार आयोग, महिला आयोग, हाम्रो चाहिँ कानुन मन्त्रालय सबै यो समितिसँग सबैसँग छलफल गरेर चाहिँ के हो त राज्यले गर्नुपर्ने विषय के हो भन्ने विषयमा चाहिँ हामीले एउटा मन्त्रालयले एउटा वर्कआउट गरिरहेछ। त्यो वर्कआउट गरिसकेपछि त्यो सेक्युरिटीको एसुरेन्स नभइकन, मैले अहिले पनि भन्न चाहन्छु, सेक्युरिटीको एसुरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन। म चाहिँ यो पनि समितिलाई म यहाँ निवेदन गर्न चाहन्छु। अब त्यो देशको सरकारले श्रममा विभेद गर्ने, उद्धार गर्नुपर्ने बेलामा चाहिँ उद्धार नगरिदिने, हाम्रो मान्छेलाई एमएससीको मान्छेलाई इभन एम्बेसडरभित्र छिर्न पनि त्यो कम्पनीमा पाउँदैन। त्यो कुरो जानकारी हुँदाहुँदै त्यो देशमा हामीले महिला कामदार कसरी सप्लाई गर्ने, it's very sensitive. त्यो भए हुनाले चाहिँ तरै पनि हामी केही मुलुकहरूमा चाहिँ पठाउने सन्दर्भमा चाहिँ पाइलट प्रोजेक्टमा हामी के गर्न सकिन्छ कि हेरौँ त, के कति चाहिँ त्यहाँबाट एसुरेन्स प्राप्त हुन्छ, त्यहाँको ल चाहिँ उनीहरूले रिफर्म गर्न सक्छ कि अब भन्ने हिसाबमा चाहिँ उनीहरूसँग हामी कुरा गरिरहेछौँ। त्यो चाहिँ लेबर एग्रिमेन्टमै मेन्सन हुनुपर्ने विषय भए हुनाले केही समय यो विषयमा पनि हामीले राज्यको तर्फबाट चाहिँ वर्कआउट गर्नुपर्छ।